परदेशमा रहने परदेशीको लागि एकदमै खुसीको खबर रहेको छ। यहाँनिर मैले तीनटा लोगो लगाइदिएको छु, देख्न सक्नुहुन्छ। हिजो सरकारले ल्याएको नीति तथा कार्यक्रममा यहाँ तीनटा कुरा एकदमै राम्रो रहेको छ। एउटा रहेको छ पासपोर्ट सम्बन्धी। अब परदेशमा आइसकेपछि पासपोर्ट हराएमा, च्यातिएमा, डेट सकिएमा नवीकरण गर्नुपर्ने हुन्छ। अब नयाँ बनाउनलाई अलिक झमेला छ, यसलाई सहज बनाउने भनिएको छ। र अर्को रहेको छ हटलाइन नम्बर। तपाईँको अब साउदी या कुनै पनि कन्ट्रीमा आइसकेपछि समस्याहरू रहन्छ। त्यस्तो समस्या भएको खण्डमा समाधानको लागि एउटा नम्बर तय गरिनेछ र त्यसमा तपाईँले आफ्नो समस्या राख्नुभयो भने तपाईँको छिटै नै त्यसको समाधान पाउनुहुनेछ। र अर्को रहेको छ भोटिङ सिस्टम। तपाईँले अब परदेशमा रहेर नै तपाईँले भोट गर्न सक्नुहुनेछ सजिलैसँग। अब त्यो सुविधा पनि अब लागू गरिनेछ। अब यो सरकारले ल्याएको नीति तथा कार्यक्रम अब त्यो छेपाराको कथा जस्तो भयो भने त के भन्न सकिन्छ र? अब जसरी ल्याएको छ एकदमै यो स्वागतयोग्य छ। त्यसै गरी नै यो लागू होस् र यसको फाइदा सबैले उठाउन पाऊँ, त्यो नै एकदमै राम्रो कुरा रहनेछ। अब यस्ता त नीति तथा कार्यक्रम आइरहने गर्छन्, अब त्यो लागू गर्दैन, पहिलो कुरा त्यो हो। ल्याउनु ठुलो कुरा भएन, लागू गरोस्, सबैको लागि राम्रो होस्। जय नेपाल।